भोट त घन्टीमा हाल्नु लाग्यो घन्टीमा।
औ।
ए।
औ क्या सिकाइदिन आउला।
आउँछ। मेरो भाग पनि म त आउनु पाएन र मैले त त्यही भन्ने हो। अब जति पनि सुनिल स्मृति गाउँपालिकामा छन् जम्मैले घन्टीमा ठोक्दियो भनेको छु। फेसबुकदेखि भन्ने छु, टिकटकमा पनि भन्ने छु।
त धेरै भाइरल।
के अरे?
भन्नु तर धेरै भाइरल भएको छ अनि कस्तो जानेछ सबै कुरा हेर, मलाई हेर्छु धेरै फेसबुकमा र टिकटकमा।
जानेछ त, मोबाइल बनाउनु जानेछ त्यति हो।
नखरा मलाई धेरै देखेँ तेरो त। कहिले बेला हाँस्ने नि गर्छु फेरि।
किन?
के जाने के भन्छ, के जाने के भन्छ, नाक बुरुङ बुरुङ पार्छ र कहिले बेला हाँस्नु पनि छाडिहाल्छु। उमार फेरि भोबेराई भोबेराई नि भन्थ्यो एक दिन। यति काले नि भोबेराई भन्छ नि तँलाई त।
भन्नु।
हेर्नु मम्मी त सानीले नि छुबीको बाबा भोबेराईले कस्तो हाल्नु भयो भन्ने रहेछ यार, फेसबुकमा देख्ने रहेछ। यति काले नि तेरो बहिनीहरूले सबैले चिनेछन्।
चिनेछन्।
कहिले बेला तँलाई हरिलै र सम्झिरहन्छ क्या त्यो उमाबाले कहिले कहिले फोन गरेपछि, सम्झेर फोन गरेपछि भोबे भन्छ, तिनी साना केटा थिए, यस्तो भयो उस्तो भयो भन्छ क्या, कुरा गर्छ पहिला पहिला नलुक्दा पनि।
हुन्छ अन्त यो के अरे बाजे बुढीहरूले पनि भन्नु, ए घन्टीमा हाल्नुपर्छ, आँखा नदेख्ने मान्छेले भने हातद्वारा गएर घन्टीमा झ्याम्मा छाप हानिदिनुपर्छ। अब
अब त्यही गर्ने।
म घरकै बुहारी हो, उनकै बुहारी हो, किन अधिकार छैन भन्नु, चुप लाग्नु, घन्टीमा छाप हान्ने। अब योचोटि बालराम थापाले हेरौँ।
हो क्या, अहिले उठेको नयाँमा हाल्ने हो क्या, जे सुने जाने त।
सबै त्यो सुनिल स्मृति गाउँपालिकाहरू जम्मै एकजुट भएछन् क्या, त्यो घन्टी नै हो। ए काङ्ग्रेस, माओवादी, राप्रपा, कम्युनिस्ट पार्टी, संयुक्त पार्टी जम्मैले पल्टाइदिने, अब काम छैन। आफै सोच्नु क्या अन्ती।
पहिला माओवादी ठुलो।
ए अन्ती आफै सोच्नु, माओवादीहरूले हामी रोल्पालीहरूले ठुलो बनाएको। ए जहिले आउँछ भोट हालिदियो भन्यो, भोट हालिदियो, यो गरिदिन्छु ऊ गरिदिन्छु भन्यो, भोट पायो, अब जित आयो, हेर्दै हेर्नु पानीको पाइपको बजेट आउँछ उसकै गाउँपालिकामा हाल्छ, उसको गाउँघरमा हाल्छ, मोटर बाटोको बजेट आउँछ उसकै गाउँघरमा हाल्छ, अब त्यो के बाख्रा पालनको त्यो बजेट आउँछ उसकै गाउँमा हाल्छ। त्यही भएर वाक्क दिक्क लाग्यो मलाई पुरानो पार्टीहरूसँग।
अब लुट भइले क्या पुराना बेटा अहिले उ गर्ने बेला। उ गर्ने बेला अब टिभी।
अब पुरानो त तपाईँ पनि, अब पुरानो त तपाईँ पनि पुरानो हो, बाजे बोजू पनि पुरानो हो। अब जानेपछि वर्षौँदेखि हामी एउटै पार्टीले भोट हालिराखौँ, अब नयाँले हाल्ने भनेर जानेपछि एकजुट भएर रोल्पाको मान्छेहरू एकजुट भएपछि त हो, भएन भने गयो।
हो जरे। राख्छस् कि गर्छस्, म डेली त्यो आमा छोराले धेरै कुरा गर्यौँ।
त्यहाँ फेरि कुरा सुन्दा होला के के भन्यो कसो भन्यो भनेर।
अब भन्यो भने मैले अहिले हँसेले पर्खिहाल्छु त्यसलाई भन्दै नि।
हुन्छ अन्ती।
धेरै हुन्छ, म नि यस्तै टिकटक बनाउने, यसै बाँसको टिकटक बनाएर घाँस तलै हालिरहने हेर्नु। अरे भारी भन्छ र उता नि। यत्रो भारी ल्याउँ तल भन्ने हो नि। के अर्डर ल्याउनन्।
भोट केमा अन्ती? घन्टीमा हाल्नु योचोटि, जे हुन्छ हुन्छ, आँखा चिम्म गरेर। घन्टी के घन्टी? त्योमा हाल्नु।
जोसीकै घन्टी हाल्नु त ल। अब बसेर सन्चो दिएनन् भयो, जाने जला।
सुन्नु अन्ती सुन्नु, बसेर सन्चो दिएनन् पो होइन भन्ला, माओवादीले पनि जाम भन्ला, काङ्ग्रेस एमाले भन्ला, एकचोटि ल ल जान्छु जान्छु भन्नु होला, घन्टीमा हाल्नु होला क्या नयाँ पार्टी। घन्टी भने चिन्नुहुन्छ त्यो रवि लामिछाने, बालेनहरू तिनीहरू छन्।
अहिले त हो जरे, त्यही उठ्या रे, त्यही उठ्या छ अरे नि त अहिले त।
त्यो थापा के, बालराम थापा।
त्यही हो।
ए कति हाल्यौँ हामीले हेर्नु त, माओवादीले कति हाल्यौँ, काङ्ग्रेसले कति हाल्यौँ, के गर्यो? जति बजेट आउँछ उनीहरूको वडामा पार्छ, जति अब खानेपानीको बजेट आउँछ उनीहरूको पार्छ, हाम्रो पारेको नि।
त नि त।
त्यही भएर छोडिदिनु।
त्यही हो नि।
घन्टीमा हाल्नु।
होइन, अब गर्ने त के होइन, अब सबैले त्यस्तै चाहिँ भन्छन् त। अहिले त त्योबाट उठे अरे भन्छन्।
अब त्यही हो, त्यो सुनिल स्मृति गाउँपालिकादेखि जति मान्छे हुन्छ सबैले घन्टीमा हाल्ने, काङ्ग्रेसले पनि पल्टाइदिने, माओवादीले पनि पल्टाइदिने, सबैले पल्टाइदिने। अब घन्टीमा हाल्नुपर्छ सुनिल स्मृति गाउँपालिका सबैले। किन सबैले बुझेका छन्, जानेका छन्, अब सबै जनताहरूले चेतना पाएका छन्, घन्टीमा हाल्छन् यसपालि।